वाउ, बबाल देख्यो त गाइज यो स्काई ट्री अनि यो बिल्डिङ, यतापट्टि यो पुलहरू, वाउ दामी देखिरहेको छ अहिले चाहिँ। मजा आयो गाइज होइन? अब बिस्तारै चढ्नुपर्छ यहाँ चाहिँ। हेलो गाइज, हामी चाहिँ आज न्यु इयरमा भाइहरूसँग टोकियो आसाकुसामा घुम्दै है त। दामी छ आसाकुसा चाहिँ, बबालै छ।
टोकियो आसाकुसा।
प्रज्वल पारुहाङ
आसाकुसा भन्दा नि सोल्टिनीहरू चाहिँ राम्रो रहेछ।
जापानिजहरू हामी हेरेकै हेरेको, अब के गर्ने होइन, त्यस्तै छ।
आँखालाई एक्सर्साइज हुँदैछ गाइज।
ल।
होइन, म अलिक आँखा देख्नु छोडिसकेको थिएँ, आज अलिक चलाक भइसकिरहेछ मेरो आँखा।
मजा। अलिक चलाक चलाक भइरहेछ आँखा।
एकछिन एकछिन।
सुरु भइसक्यो। आफै बोल्दै
ल गाइज, आज चाहिँ हामी चाहिँ
ब्रोडकास्टिङ भन्छ नि,
सबैजनालाई चाहिँ मिस्टर प्रतीक घाङ ब्लगमा welcome छ। उहाँको भाइ बोल्दैछु म चाहिँ है, मिस्टर पारुहाङ राई।
भ्लग बनाउनु बोल्नु नि बिर्सिसक्यो।
सो अहिले चाहिँ हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ न्यु इयरको, हामी चाहिँ भोलिबाट न्यु इयर जनवरी 1।
हामीलाई हाम्रो लुक्स गेटअप देखाइन्छ नि कस्तो छ,
ल हाम्रो दाजुहरूको लुक्स हेर्न सक्नुहुन्छ, बवाल देखिरहेछ। ल दामी, यतातिर चाहिँ देख्न सक्छ, यस्तो देखिरहेछ। सो एकदम बवाल देखिरहेछ।
ठिक छ नि।
ल दुईजना
एकछिन बन्द गरेर एउटा तेर्सो फोटो पनि खिच्दैछ।
यो माया पर चाहिँ टोकियो टावर देख्न सक्नुहुन्छ है, दामी देखिरहेछ। जस यहाँ चाहिँ एकदम भिड के अहिले चाहिँ है। आजको वेदर चाहिँ बवाल आउने।
Oh, sorry.
ल बवाल देखिरहेछ। घुम्न आउने मान्छेहरू चाहिँ धेरै छन्। रोज फोटो खिच्ने चाहिँ जारी नै छ। मान्छेहरू चाहिँ एकदम धेरै आएको छ तल आउनु। प्रज्वल दाजु आउनु हुँदैछ। धेरै आउँदो रहेछ क्या मान्छेहरू चाहिँ यहाँ चाहिँ। वाउ यार, भित्र चाहिँ बवाल देखिरहेको छ। एकछिन है, सरी, एकछिन बस्नु त। यो चाहिँ स्काई ट्री। प्रज्वल दाजु एकछिन है, कहाँ पछि जानुभयो क्या? नेप समात्नु त।
ल यस्तो बबाल देखिरहेको छु कि यहाँ फेरि।
ऊ रहेछ
के हो, कति तला रहेछ
यो 29 32 तल्ला रहेछ।
खै भिडियो गर्दा
माथिको तल्ला 29,
ब्रोडकास्टिङ कस्तो हुन्छ
तलको तल्ला 20।
यो परिस्थिति र यो दृश्य हरेक कुरालाई समेटेर मान्छे एउटा स्पिकिङ हुन्छ नि।
यो 0.5बाट चाहिँ बनाउनु क्या।
ल जस्तो
हजुर ल हामी चाहिँ अहिले चाहिँ गाइज दाईहरूसँग चाहिँ हामी चाहिँ टोकियो स्काई ट्री आएको छौँ।
सोधिस् च्याट जिपिटीलाई कति तल रहेछ,
देख्नुहोस्। च्याट जिपिटीले चाहिँ यो चाहिँ माथिल्लो तल्ला चाहिँ 29 तल्ला छ, तल चाहिँ 3 तल्ला अरे, 29 32 तल्ला छ। माथिल्लोमा चाहिँ 29 तल्ला भन्यो, तल्ल अन्डरग्राउन्ड चाहिँ 3 तल्ला।
च्याट जिपिटीले उठ्या रहेछ त्यो हेर है।
मैले वा फुने फुने
बनाइदियो।
ओ फुने गाइज, फुने पानी जहाज कता जाँदैछ, यहाँ चढ्नु मिल्छ। वा बवाल। गयो फुने, कहाँ हिँड्यो होला यो अब?
योकोहामा।
योकोहामा।
यता त्यहीँ मात्र रहेछ होइन यो त।
योकोहामा र यस्तो छ क्या, यस्तो उता।
स्काई ट्री 29 तल्ला,
ओहो गाइज, यो चाहिँ के हो, के को सिम्बल हो थाहा भएन होइन।
तल्ला।
टोटल कति छ पनि रहेछ
यो त स्काई ट्री भयो।
टोटल 32।
भन न। अब त्यसरी भन्नुपर्छ, त्यसले मजाले भन्छ नि।
हो साँच्चीकै
भन्
हो भन्छ, यसको टोटल तल्ला कति छ भन्नुपर्छ भनिदिइहाल।
वाउ, यता मासतिर पनि देखाइदिउँ नि त। यसको यहाँदेखि उतै गयो भने हामी चिबा पुग्छौँ होला क्या।
भन्नु न, स्ट्यान्ड मात्रै होइन।
गाइज यो चाहिँ स्काई ट्री हो, आसाकुसा नजिकैको स्काई ट्री होइन।
एकचोटि लास्टमा बोल्छु।
आजको यो नयाँ वर्षको चहल पहल चाहिँ दामी बवालै छ है गाइज। यहाँ यतापट्टि पछाडिपट्टि दामी सिन छ होइन sky tree.
हेलो सबैजनालाई नमस्ते and welcome to my YouTube channel होइन, च्यानल है।
यतापट्टि खै के हो लोगो छ एउटा भाइहरू छ, भाइहरू व्यस्त छ भाइ, मजा आइरहेको छ नि
सो फुल भिडियो चाहिँ युट्युबमा आउँछ। अहिले चाहिँ म कहाँ छु भन्नुहुन्छ भने
हेलो, एकदम।
होइन। अब जाने हामी है, जाडो नि भइसक्यो। यतापट्टि यो ब्रिजहरू चाहिँ दामी देखेको छ तर। ए गाइज खतरा छ होइन, घुम्न आउँदा हुन्छ यो ठाउँ दामी बबाल छ है। ल ल ल बाई बाई, फुल भिडियो हेर्नु होला है त। ओइ उठ उठ भाइ।